हरपलको खबर र विविध जानकारीको लागि हरपलनेपाल.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक नमस्कार। के रहेका छन् त आजका प्रमुख समाचार? पत्र पत्रिकाले के कस्ता समाचारलाई प्रस्तुत गरेका छन्? हिजो संसद बैठक स्थगित भएको छ र आज 1 बजे बस्ने तयारी भइरहेको छ। शुक्रबार दोस्रो पटक 4 बजे बस्ने भनिएको व्यवस्थापिका संसद बैठक एमालेको अवरोधका कारण स्थगित भएको हो। शीर्ष नेताहरूबीच सहमतिको प्रयास जारी राख्दै आज 1 बजे बस्ने भनी हिजोको बैठक स्थगित भएको छ। सरकारले स्थानीय तह थप गरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध जनाएपछि हिजोको 4 बजे बस्ने भनिएको बैठक स्थगित भई आज 1 बजेका लागि सारिएको थियो। राजपाले आन्दोलन घोषणा गर्यो र समाजवादी फोरम र लोकतान्त्रिक फोरम बीच प्रभावित भएको छ। दोस्रो चरणको चुनाव बिथोल्ने गरी राजपाले आन्दोलन घोषणा गरेकै दिन सर्वोच्च अदालतले स्थानीय तहको संख्या बढाउन नमिल्ने अन्तरिम आदेश दिएपछि अरू दुई मधेसी घटक पनि दबावमा परेका छन्। माग बमोजिम संविधान संशोधन नभए पनि चुनावी तालमेल मार्फत एजेन्डा स्थापित गर्ने रणनीतिमा लागेका संघीय समाजवादी फोरम र लोकतान्त्रिक फोरमलाई यस्तो दबाव परेको हो। सोमबारदेखि मौसम परिवर्तन हुने भएको छ। पश्चिमी वायु र पूर्वी भेगमा मनसुन वायुको प्रभावले शुक्रबार देशभरि मौसम बदली भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार देशका सबै स्थानमा बादल लागेको र पानी परेको छ। महाशाखाका मौसमविद विभूत पौडेलका अनुसार आउँदो सोमबारसम्म छिन छिनमा पानी पर्ने र छिन छिनमा आकाश खुल्ने क्रम जारी रहने सम्भावना रहेको छ। 4 वर्षदेखि नेपाल इन्भेस्टमेन्ट बैंक र नबिल बैंकमा रोकिरहेको सुगर्मी दाहाल सरकार आजदेखि नै उक्त पैसा निकासा गर्न कसरत गर्दै आएका थिए। अहिले प्रचण्ड सरकार बाहिरिएपछि उनले उक्त रकम निकासा गर्न धेरै कसरत गरे र यस विषयमा मन्त्रीपरिषद, अर्थ मन्त्रालय तथा राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालसँग पनि पटक पटक छलफल भयो, तर राष्ट्र बैंकले रोकेर राखेको रकम निकास गर्न भने सरकारले मानेन। निर्वाचन आयोगले वैशाख 31 गते सम्पन्न स्थानीय तह निर्वाचनबाट शुक्रबारसम्म 13,033 जनप्रतिनिधि निर्वाचित गराएको छ। कान्तिपथ स्थित आयोगमा रहेको संयुक्त निर्वाचन परिचालन केन्द्र जेईओसीका अनुसार हालसम्म 280 स्थानीय तहको मतगणना कार्य समाप्त भई निर्वाचित जनप्रतिनिधिको विवरण प्राप्त भएको छ। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माका अनुसार अब काठमाडौँ र भरतपुर महानगरपालिका तथा चागुनारायण नगरपालिकाको गरी 3वटा स्थानीय तहको विवरण प्राप्त हुन बाँकी रहेको जानकारी दिएका छन्। प्युठान नगरपालिका 8 धर्मावती रानी कमलाका विक्रम एमसी गत वर्षको माघ 24 गते रोजगारीका लागि साउदी अरब पुगेका थिए। 14 वर्ष भारतमा मजदुरी गरेका उनी थोरै धेरै भए पनि पैसा कमाउने आशाले साउदी पुगेका हुन्। आफ्नो नाममा भए जतिको जग्गा सदरमुकामका खलङ्गा स्थित कृषि विकास ब्याङ्कमा धितो राखेर उनी साउदी उडेका थिए। 2,20,000 रुपैयाँ उनलाई विदेश जाँदा लागेको ऋण छ। घरको आर्थिक अवस्था अत्यन्तै कमजोर भएपछि बाध्यताले धितोमा जग्गा राखेर विदेश पुगेका जीसी खाडी मुलुकका विक्रमका 3 महिना नपुग्दै सबै सपना चकनाचुर भए। गत वैशाख 30 गते उनको साउदीमै गाडी दुर्घटनामा परी मृत्यु भएको छ।
संवैधानिक परिषदले निर्धारित समयभित्र नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस नगरे संवैधानिक प्रावधानको गम्भीर उल्लङ्घन गरेको पाइएको छ। नयाँ प्रधान न्यायाधीशको नाम सो पद रिक्त हुन लागेको एक महिनाभित्र सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। वर्तमान प्रधान न्यायाधीश सुशीला कार्कीको पदावधि सकिन आजबाट 11 दिन मात्र बाँकी रहँदासम्म समेत हालसम्म नयाँ प्रधान न्यायाधीश चयन गर्न चासो लिएको छैन। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी अहिले पनि राष्ट्रिय सहमतिको सरकार गठनका पक्षमा उभिएको बताएका छन्। एमालेको विरोधका कारण हिजो संसद बैठक चल्न नसकेपछि संसद भवनबाट बाहिरिने क्रममा अध्यक्ष ओलीले पत्रकारसँग कुराकानी गर्दै त्यस्तो बताएका हुन्। अध्यक्ष ओलीले अहिले सरकार विहीनताको अवस्था सिर्जना भएको भन्दै त्यसले निर्वाचनको कार्यक्रमलाई प्रभावित पार्न सक्ने प्रति संकेत गरे। राष्ट्रपतिले दिएको 7 दिनको अवधिमा राष्ट्रिय सरकार गठन गर्नुपर्नेमा उनको जोड थियो। ओलीले नेकपा एमाले मुलुकका सम्पूर्ण समस्याहरूको समाधानको पक्षमा रहेको भए पनि सरकारले अनावश्यक निर्णय गर्ने, संसदमा विभिन्न प्रस्तावहरू ल्याउने गरेका कारण बाध्यतावश संसद अवरोध गर्नु परेको तर्क गरेका छन्। अब रहेको छ अन्तर्राष्ट्रिय समाचार। कोप्टिक इसाईहरूलाई लक्षित गरी आक्रमणहरू भएपछि इजिप्टको फाँजले आतंकवादीहरूका तालिम केन्द्र विरुद्ध हमलाहरू गरेको इजिप्टका राष्ट्रपति अब्दुल फतेह अल सिसीले बताएका छन्। सरकारी सञ्चार माध्यमले छिमेकी लिबियाको सीमा क्षेत्रमा अवस्थित डेर्ना सहरमा 6वटा आक्रमण गरिएको जनाएका छन्। त्यसअघि बन्दुकधारीहरूको मध्य इजिप्टमा इसाई धर्मावलम्बीहरू चलेको एउटा बसमा आक्रमण गर्दा कम्तीमा 28 जना मानिसको मृत्यु भएको छ भने 25 जना मानिस घाइते भएका छन्। राष्ट्रपति सिसीले जहाँसुकै रहेका आतंकवादी शिविरहरू विरुद्ध आक्रमण गर्न आफू पछि नहट्ने बताएका छन्। दर्शकबिन, आजको हरपल नेपाल.कमको लाइभ समाचारको समय यही सकिएको छ। भोलि पुनः उपस्थित हुने बाचाका साथ र यहाँ एउटा सानो हामी सूचना प्रस्तुत गर्दछौँ। हरपल लाइभ समाचारको यो बिहानी प्रस्तुतिलाई ज्येष्ठ 20 गतेदेखि साँझ पख प्रस्तुत गर्ने सूचना यहाँ तपाईहरू समक्ष प्रकट गर्दै आजको तपाईको दिन शुभ मंगल बितोस् भन्दै यहाँबाट बिदा हुन्छौँ। हस्त नमस्ते।